दर्शक महानुभावहरू नमस्कार, स्वागत छ तपाईहरुलाई आजको मेरो युट्युब भिडियोमा। आज भने म नेपालमा अहिले सर्वाधिक चर्चामा रहेको एसएमसी एप र यसले गरेको ठगीको धन्दाहरूको बारेमा एउटा सानो भिडियो बनाइरहेको छु। पहिले एसएमसी एप मजाले खुल्थ्यो भने अहिले यसरी तिर्नुपर्ने रकम कर भनेर यसरी आएको छ। पहिले यसरी खुल्थ्यो भने यहाँबाट भिडियो हेरिन्थ्यो र भिडियो हेरे बापत यो एपले चाहिँ आफ्नो लगानी अनुसार यसले पैसा फिर्ता दिन्थ्यो। 330, 100 र 1140 र 3800 सम्म यसले पैसा दिन्थ्यो आफ्नो लगानीको अनुसार। भने अहिले यो एप पूर्ण रूपमा बन्द भएको छ। अहिले यसले 9464 रुपियाँ कर तिर्नु भनेर आइरहेको छ। तर यो कर कसलाई तिर्ने, कहाँ तिर्ने? हेर्नुहोस् यो पुरानो आइडीमा कसरी पैसा दिन्थ्यो र अहिले कसरी बन्द भएको छ भन्ने कुरा यहाँ प्रश्न पार्नुहुन्छ। र यहाँ एकजना भाइले यहाँ यसरी लगानी गर्नुभएको रहेछ धनकोषमा, उहाँको यति आउँछ भनेर प्रलोभन देखाइएको छ। 5000ले चाहिँ 30,000 आउँछ, हेरौँ 20,000ले चाहिँ 1,23,000 सम्म आउँछ 2 महिनामा भनेर यसरी प्रलोभन देखाइएको छ। अब अर्को हेर्नुहोस्, यहाँनिर उहाँले 3,19,000 आउँछ, 20,000 हाल्दै गर्दा उहाँले 22,171 हाल्दा 3,19,262 आउँछ भनेर यसरी प्रलोभन देखाइएको छ। र हामी नेपालीहरूलाई यहाँ 5,000 हाल्दै गर्दा 60,000 आउँछ भनेर यसरी देखाइएको छ। यो पैसा दब्लिने तेब्लिने चौबिलिनेसम्म यहाँ यसरी आउँछ भनेर मान्छेलाई प्रलोभन देखाइएको छ भने अहिले कम्पनीले कर तिर्नुपर्छ भन्दै आएको छ। तर कर कहाँ तिर्ने? कर नेपाल सरकारलाई तिर्ने हो भने कर कार्यालयमा गएर तिरिन्छ। यहाँ कुनै पनि व्यक्तिको खातामा कर तिरिँदैन। यो सरासर नेपाली जनताको आँखामा छारो हाल्ने काम हो। त्यसैले कृपया तपाईहरूले अबको पैसा कदापि नहाल्नुहोला, किनभने तपाईँ फस्दै हुनुहुन्छ, तपाईँ सकिँदै हुनुहुन्छ, तपाईँ लुट्याइमाथि फेरि लुटाइमा पर्दै हुनुहुन्छ। त्यसैले तपाईँ सतर्कता अपनाउनुहोस्। अब यो आइडी कर नतिरुन्जेलसम्म खुल्दैन भनेको छ। अब कर यहाँ हेर्नुहोस्, पैसा निकासीमा थिचिएको छ। पैसा निकासीमा थिच्दै गर्दाखेरि यहाँ 10 लाख रकम हालिदिइरहेको छ। अब यो 10 लाख यो अकाउन्टमा छैन अरे, यो भएको थियो भने पनि यो पैसा निकासी हुँदैन। यहाँ निकासी गर्न खोज्दाखेरि निकासी नभइरहेको अवस्था छ भने एक महिनाभन्दा अगाडिदेखि यो कम्पनीले पैसा कसैलाई दिएको थिएन, पेन्डिङमा पैसा राखिरहेको थियो र पैसा सबै होल्ड गरेर अहिले सम्पूर्ण नेपालीहरू 15 लाख नेपालीलाई चाहिँ यो एप्लिकेसन, यो कम्पनीले ठगी गरेको छ। अब यो सम्बन्धित निकायले यसलाई निगरानी गर्छ गर्दैन, गर्नु पनि पर्छ। गर्यो भने धेरै मान्छेहरूलाई राहत हुनेछ, सान्त्वना हुनेछ। यो को हो स्क्यामर, कसले यसरी पैसा नेपालबाट अत्याधिक पैसा कुम्लो पारेर लग्यो, यो राज्यले निगमन गर्नै पर्ने हुन्छ भने यसलाई धेरै प्रयोगकर्ताहरूले यो मुद्दा दर्ता गरेर यसलाई तुरुन्तभन्दा तुरुन्त कारबाहीको दायरामा ल्याउन जरुरी छ। Thank you so much.